नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज मे 3 तारिक अर्थात् विश्व प्रेस स्वतन्त्रता दिवस। विश्वभरिका सञ्चार माध्यमहरूको स्वतन्त्रताका मुद्दा, मापदण्ड र महत्त्वको विषयमा पैरवी अनि बहस गरिँदै समाचार सङ्कलनका क्रममा जोखिममा परेका र ज्यान गुमाएका पत्रकारहरूको योगदानलाई सम्झना गरेर र सम्मान गरेर यो दिवस मनाउने गरिन्छ। र 1993 को संयुक्त राष्ट्रसङ्घीय महासभाले अनुमोदन गरिसकेपछि यस दिन संसारभरि प्रेस स्वतन्त्रता दिवस मनाउने चलन चलिआएको छ। नेपालको कन्टेस्टमा पनि पछिल्लो समयमा 10 वर्षको यो अवधिमा सञ्चार प्रेस धेरै मात्रामा विकसित भएको छ, तर यसलाई अङ्कुश लगाउने, यसलाई नियन्त्रण गर्ने र यसको रेखदेख गर्ने निकाय र सँगसँगै सञ्चार माध्यम के साँच्चीकै स्वतन्त्र छन्, नेपालका पत्रकार के साँच्चीकै स्वतन्त्र छन्? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका पूर्व सभापति, प्रेस स्वतन्त्रताकै विषयलाई लिएर पीएचडी गर्नुभएका डाक्टर महेन्द्र विष्ट। स्वागत छ।
धन्यवाद नारायणजी।
आरामै हुनुहुन्छ?
ठिक छ।
आज वर्ल्ड प्रेस फ्रिडम डे, यसमा बिहानदेखिका कार्यक्रमहरूलाई हेर्दाखेरि र समग्र पत्रकारहरूलाई सम्बोधन गर्दाखेरि, तपाईँलाई पनि सम्बोधन गर्दाखेरि धेरै धेरै शुभकामना छ।
मेरो तर्फबाट पनि धेरै धेरै शुभकामना छ। आज त अब हामी वर्ल्ड प्रेस फ्रिडम डे भनेका छौँ। विश्वभरिकै पत्रकारहरू र सञ्चारकर्मीहरू, जर्नलिस्ट र नन जर्नलिस्ट स्टाफहरू, मिडियाको जे आबद्ध छन् सबैको लागि नै आफ्नो आवाज बुलन्द गर्ने र कार्यक्षेत्रमा रहँदाखेरि कसैले अब जीवन नै उत्सर्ग गर्नु परेका छन्। भर्खरै मात्रै अफगानिस्तानको 10 जना पत्रकारहरू एकै ठाउँमा परेको त घटना ताजै छ, यो हप्ताकै बिचको भयो।
अस्तिको घटना
धेरैले त रिपोर्टहरू आफ्नो वार्षिक रिपोर्ट चाहिँ त्यसलाई चाहिँ अब तयार गरेर पब्लिस गरिसकेपछि पनि यस्ता खालका घटनाहरू भइरहेका छन्, प्रत्येक दिन भएका छन्। यस्तो अवस्थामा चाहिँ अब त्यो जोखिमका बिचमा हामी फ्रिडमको लागि जे लडिरहेका छौँ त्यो अवसरमा चाहिँ शुभकामना सबैले दिनुपर्छ।
भनेपछि यहाँनिर आउँदाखेरि हामी के साँच्चीकै फ्रिडम छौँ त?
अब यसलाई हेर्ने कसरी भन्ने हुन्छ। अब तपाईँले राजनीतिक प्रणालीसँग प्रेसको स्वतन्त्रतालाई पनि गाँसेर हेर्ने एउटा मापदण्ड हुन्छ। निरङ्कुश प्रणाली छ, राजनीतिक प्रणाली निरङ्कुश छ भने, तानाशाही प्रणाली छ भने, अधिनायकवादी प्रणाली छ भने त्यहाँनिर प्रेस फ्रिडमको नामै हुँदैन। हामी पनि त्यो भोगेर आइसकेका छौँ। कहिलेकाहीँ लोकतान्त्रिक प्रणाली भन्छ, तर लोकतान्त्रिक पनि एकदमै त्यो लिमिटेड डेमोक्रेसी भन्छ नि, त्यो खालको छ भने त्यो बेलामा पनि हुँदैन। जब फ्रिडम छ, प्रेस फ्रिडम चाहिँ तपाईँ छ भनेपछि त्यहाँनिर डेमोक्रेसी छ भने मात्रै हुन्छ। तर डेमोक्रेसी हुने बित्तिकै 100% प्रेस फ्रिडम हुन्छ भनौँ भने त्यहाँ पनि हुँदैन, किनभने त्यहाँनिर सत्ता शक्ति हुन्छ।
तर
यसपालिको नारै तपाईँले युनेस्कोले कोइन जे गरेको छ तपाईँले हेर्नुभयो भने शक्तिको निगरानी, शक्तिको परीक्षण, शक्तिको तपाईँको नियन्त्रणमा चाहिँ मिडियाको रोललाई चाहिँ बढी दिएको छ होइन।
निगरानी
त्यसमा मिडिया, तपाईँको अब कानुन होइन, विधिको शासन, यस्ता खालका कुराहरूलाई चाहिँ गाँसेर तपाईँले हेर्नुपर्ने हुन्छ।
अब यहाँ नेपालको कन्टेस्टमा आउँदाखेरि हामी राज्यको चौथो अङ्ग भन्छौँ, हामी स्वतन्त्र छौँ भन्छौँ, तर स्वतन्त्र भइकन पनि हामीमा कता कता अङ्कुश लागेको छ भन्छौँ नि।
अब नेपालको कन्टेक्स्टमा तपाईँले कुरा गर्नुभयो भने हामी कहाँसँग तुलना गर्ने भन्ने आधारमा फ्रिडमलाई हामीले डिफाइन गर्नुपर्ने हुन्छ। तपाईँले पञ्चायतसँग हेर्नुभयो भने 46 सालमा जब प्रजातन्त्रको पुनर्स्थापना भयो, प्रेस स्वतन्त्रता आयो है।
आयो,
त्यसपछि तपाईँको संविधान 47 सालको भयो, त्यसले धेरै स्वतन्त्रताको ग्यारेन्टीहरू गर्यो। त्यसपछि अब 61 साल, त्यसको अझ बिचमा भनौँ माओवादीको विद्रोह भयो। विद्रोह भएपछि कानुनी रूपमा नियन्त्रण नगरे पनि प्र्याक्टिसमा चाहिँ प्रेस फ्रिडममाथि त्यहाँनिर दुइटै स्टेट र नन स्टेट दुइटै पक्षबाट चाहिँ नियन्त्रण भयो। किनभने 24 जना पत्रकार त त्यो बिचमा जनयुद्ध कोट अन कोटमा को बिचमा त मारिएका छन्। भनेपछि त्यो बेलामा यस्तो खालको अवस्थामा एउटा सिचुएसन त्यो बन्छ, त्यो बेलामा पनि फ्रिडममाथि एउटा चाहिँ त्यो सङ्कुचनको अवस्थाहरू सिर्जना हुन्छ। अब शाही शासन त्यसपछिको अवस्था हेर्नुहोस्, 61को माघ 19 पछि त्यो भने त प्रेसको चाहिँ अब गला नै उसले चाहिँ निमोठेको अवस्था भयो।
निमठेको अवस्था,
हामी अब न्युज रुममा आर्मीलाई समेत बिहोर्नुपर्ने स्थितिको त्यो सिर्जना भयो। भनेपछि त्योसँग तपाईँ तुलना गर्नु भने त तुलना हुन सक्दैन, एकदमै फ्रिडम छ। तर प्रेस फ्रिडम भइकन पनि यसका जे अवस्थाहरू छ अहिले हामी तपाईँ यसलाई प्रेस फ्रिडमलाई हेर्नेमा, अन्तर्राष्ट्रिय रूपमा हेर्नेमा, त्यसमा पनि अब फ्रिडम हाउसको भनौँ एउटा चाहिँ इन्स्टिट्युसन जसले वर्ल्ड वाइड हेर्छ, यो वर्ष पनि उसको रिपोर्ट आइरहेछ। त्यहाँनिर हेर्नुभयो भने तिनवटा क्याटेगोरीमा उसले चाहिँ डिफाइन गर्छ, एउटा फ्री, एउटा पार्टली फ्री, एउटा not free, स्वतन्त्र, आंशिक स्वतन्त्र, स्वतन्त्र नभएको। हेर्नु भने हामी बिचमै छौँ, आंशिक स्वतन्त्र, पार्टली फ्रीमै छौँ।
हामी बिचमै छौँ।
मैले अघि तपाईँले उल्लेख गर्नुभयो, मैले आफ्नो एकाडेमिक रिसर्च गर्दाखेरि पनि कन्टेन्टको एनालाइसिस गर्दा, सर्वे गरेर र अरू सिचुएसन एनालाइसिस गर्दा पनि हामी के भन्दाखेरि अब त्यो पार्टली फ्रीकै क्याटेगोरीमा छौँ। पार्टली फ्रीबाट फ्रीमा पुग्न बाँकी छ। भलै हाम्रो संविधानको प्रस्तावनामा विश्वमै विरलै भेटिने पूर्ण प्रेस स्वतन्त्रता भन्ने चाहिँ उल्लेख भएको छ।
पूर्ण प्रेस स्वतन्त्रता। तर यहाँनिर आउँदाखेरि अर्को शब्द आउँछ कि स्वतन्त्र र निष्पक्ष भनेर। हामी प्री फ्रिडममा छौँ, हामी स्वतन्त्रको कुरा गर्छौँ, निष्पक्षको कुरा पनि गर्छौँ। फ्रिडम हुनलाई यति दुईटा चिज चाहिँ आवश्यक छ भन्छौँ। यो स्वतन्त्र र निष्पक्ष नेपालको कन्टेन्टमा हेर्दाखेरि निष्पक्ष पत्रकारिता 47 साल पछि, अघि र त्यसपछि अहिले यहाँसम्म आइपुग्दाखेरि निष्पक्ष पत्रकारिता भएको छ त?
अब यसलाई हामी नेपालीमा स्वतन्त्रकै शब्द प्रयोग गर्ने गर्छौँ बढी। अङ्ग्रेजीमा भन्दाखेरि फ्रिडम एउटा भन्छ, अर्को इन्डिपेन्डेन्ट भन्छ, होइन। फ्रिडमको हिसाबमा यदि स्टेटले कन्ट्रोल गर्यो भने फ्रिडम हाम्रो गयो एउटा। अर्को चाहिँ स्टेट त ठिकै छ, तर स्टेटले चाहिँ त्यसलाई अब प्र्याक्टिसमा उत्रिन दिने वातावरण चाहिँ बनाइदिएन भनौँ न। अब विभिन्न खालका कहिले अब क्रिमिनल ग्रुपहरू हुन्छन्, कहिले पोलिटिकल ग्रुप पनि हुन्छ, त्यसले अट्याक गर्छ प्रेसमाथि, अनि हामी चाहिँ बोल्नै नसक्ने अवस्थामा पुग्छौँ, राज्यले संरक्षण दिन सक्दैन, इम्प्युनिटीको दण्डहीनताको एउटा अवस्था सिर्जना हुन्छ, त्यसले सेल्फ सेन्सरसिपको अवस्था हुन्छ। एउटा स्टेटले गर्ने सेन्सरसिप भयो, अब स्टेटले चाहिँ नगर्ने तर स्वतः हुन जाने चाहिँ सेल्फ सेन्सरसिप भयो। त्यो दुईवटा खालको अवस्थाबाट हामी मुक्त भयौँ, तर हुने बित्तिकै हामी चाहिँ स्वतन्त्र व्यावसायिक सबै भयौँ त भन्ने तपाईँको जुन क्वेसन छ, इन्डिपेन्डेन्ट भयो त भन्ने कुरामा चाहिँ अब हाम्रो धेरै बहस गर्नुपर्ने छ। इन्डिपेन्डेन्ट हामी दुई तिनवटा अर्थमा इन्डिपेन्डेन्ट हुनलाई अझै हामीले त्यो चाहिँ मेहनत गर्नुपर्ने छ। एउटा पोलिटिकल्ली इन्डिपेन्डेन्ट हुन पर्ने हामीले हेर्नुपर्ने छ, अर्को चाहिँ कमर्सियल इन्ट्रेस्टबाट इन्डिपेन्डेन्ट हुन जरुरी छ। तपाईँले एउटा मिडिया इन्डिपेन्डेन्ट हुन जरुरी छ, अर्को मिडियाभित्रको न्युज रुम इन्डिपेन्डेन्ट हुन जरुरी छ, होइन। मिडिया चाहिँ इन्डिपेन्डेन्ट भयो, त्यसले चाहेको कुरा बोल्न, लेख्न, देखाउन सबै सक्ने भयो, तर त्यसले चाहने चाहिँ के भयो भन्ने चाहिँ कमर्सियल इन्ट्रेस्टसँग जब जान्छ, यहाँ चाहिँ ठुलो एउटा चाहिँ अब यसलाई फेरि विज्ञापन बिना त हाम्रो चल्दैन, तर एउटा ठुलो विज्ञापनदाता हुनुहुन्छ, उहाँले इन्ट्रेस्ट राख्नु भएको छ, यो भयो भने तपाईँको विज्ञापन चाहिँ नियन्त्रण हुन्छ, विचार गर्नुहोस् भनेपछि हामी चाहिँ अब त्यसको यदि छ भने उजागर गर्नुपर्ने पक्ष छ भने पनि बोल्न सक्छौँ कि सक्दैनौँ।
पायो
कमर्सियल इन्ट्रेस्टमा हामी छौँ कि छैनौँ। यो नेपालको कन्टेक्स्टमा कुनै मिडिया हाउसको कन्टेक्स्टमा मैले भनिरहेको छु कि वर्ल्ड वाइडै तपाईँको के भने कर्पोरेट जर्नलिजमको विकासमा धेरै पोजिटिभ कुरा भएको छ, सँगसँगै न्युज रुमको तपाईँको इन्डिपेन्डेन्ट काम गर्न सक्ने क्यापासिटीमाथि पनि तपाईँको नियन्त्रण भइरहेको छ। यी सबै कुराहरूले गर्दाखेरि तपाईँले अघि सुरुमा पनि भन्नुभयो कि अब नियन्त्रण अङ्कुश कहीँ न कहीँ छ कि छैन। अब हामी त्यो प्रेस फ्रिडमको वकालतकर्ताहरूले हामी नियन्त्रण र त्यो अङ्कुशको त कहीँबाट पनि कुरा गर्दैनौँ, तर नियमनको पक्षमा हेर्ने हो भने नियमनभित्र पनि नियमन चाहिँ हुनसक्छ। मिडियाको फ्रिडमको जतिसुकै कुरा गरेर नियमन हुनसक्छ, त्यो चाहिँ स्टेटले भनेको मतलब सरकारले गर्ने होइन, तर त्यो चाहिँ सेल्फ चाहिँ रेगुलेसनको सिस्टमबाट भनौँ, स्वनियमनको प्रणालीबाट त्यो नियमन हुनुपर्छ। त्यो हुन नसक्दाखेरि हाम्रा समस्याहरू, विकृतिहरू, अव्यवसायिकताहरू धेरै समस्या छन्।
हो। यसैमा म जोड्न चाहेको, पछिल्लो दशकमा प्रजातन्त्र पुनरावलोकन भयो, नेपालमा प्रेस कर्मप्रतिको एउटा बडो गजबको उत्साह आयो। एउटा रेडियो नेपाल मात्रै एउटा सब स्टेसनमा रूपान्तरित भएर हामी त्यही सुनेर बसेका मानिसहरू यो समयमा आउँदाखेरि जति डेभलप भएको छ रेडियो, टिभी, पत्रिकादेखि लिएर हरेक चिज, यसको चुनौतीहरू अहिले पछिल्लो समयमा देखिएका चुनौतीहरू के देख्नुहुन्छ?
अब यसमा मैले हेर्दाखेरि एउटाको मिडिया कन्भर्जेन्स भन्छ, सबै खालको मिडियाहरू चाहिँ एउटै भित्र आउन थालिसक्यो। त्यो कन्भर्जेन्स पनि सबैतिर हुँदै हुँदै चाहिँ मोबाइलभित्र आइपुग्यो, होइन।
मोबाइलभित्र आइपुग्यो,
अब त्यसले गर्दाखेरि एउटा ठाउँमा आइपुग्यो, रेडियो पनि तपाईँ त्यहीँ भेट्नुहुन्छ, टेलिभिजन पनि त्यहीँ भेट्नुहुन्छ, प्रिन्ट मिडिया पनि त्यहीँ भेट्नुहुन्छ, होइन। अब पहिलेका हामीलाई चाहिँ रेडियो, पत्रपत्रिका, रेडियो, टेलिभिजन भनेको अहिले हामी कुरा गरेको टेलिभिजन अस्तिसम्म एकदमै नयाँ थियो, हामीलाई चमत्कार जस्तो भइरहेको थियो भने अब ट्रेडिसनल मिडियामा गइसक्यो, न्यू मिडिया आयो, होइन। तर अर्को न्यू मिडियालाई पनि हामी पत्रकारहरूले मिडिया मान्दैनौँ, तर सोसाइटीले मिडिया मान्छ, सोसल मिडिया, होइन। त्यो सोसल मिडियाले पनि तपाईँको के भन्दाखेरि हरेक व्यक्तिलाई पत्रकार बनाइदियो र आफ्नो अभिव्यक्तिहरू व्यक्त गर्न सक्ने भयो र त्योसँग पनि हामीले अब चाहिँ कम्पिटिसन गर्नुपर्ने स्थिति आयो, अथवा आफ्नो प्रमोसनको लागि पनि त्यही चाहिँ बाटो पक्रिनुपर्ने स्थिति आयो। यो खालको मिडियाको डेभलपमेन्टको यो प्रोसेसले एउटा च्यालेन्ज छ। अर्को तपाईँको के भन्दाखेरि सोसाइटी त चेन्ज भइरहन्छ, होइन। नेपालकै कुरा गर्ने भने हामी यो लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा अघिल्लो युगसँग जसरी सोच्थ्यौँ, सोसाइटीलाई हेर्थ्यौँ, अहिले त्यसरी हेरेर पुग्दैन। हामीले प्लुरलिजमलाई एकदमै प्रायोरिटी दिएर हेर्नुपर्नेछ। हामीले यो चाहिँ के अरे डाइभर्सिटीलाई एकदम प्रायोरिटी गरेर हेर्नुपर्छ। डाइभर्सिटीभित्र इन्क्लुजन, इन्क्लुजनभित्र पनि तपाईँको चाहिँ एकदम त्यो के भन्छ समानुपातिक चाहिँ प्रतिनिधित्व त्यहाँभित्र हेर्नु पऱ्यो, होइन, यी सबै कुराहरूको सोसाइटीको चेन्जिङ तपाईँको हाम्रो जुन खालको छ त्यो अनुसारको हामीले मिट गर्ने, एउटा तपाईँको पोलिटिकल सिस्टम अनुसारको, अब अनुसारको, अनि सबैभन्दा मुख्य कुरा फाइनेन्सियल पोजिसनले गर्दाखेरि मिडियाको यति बढी बाढी आयो भनौँ न होइन, नेपालको मार्केटलाई हामीले नहेरिकन मिडियाहरू आएर छन्।
त्यो फाइनेन्सियलको पाटोमा म अहिले आउँछु, फाइनेन्सियलको पाटोमा अहिले आउँछु।
ओके,
जस्तै प्रेस फ्रिडम आज हामी मनाइरहँदा अघि तपाईँले भन्नुभयो कि एउटा मोबाइलमा समाहित भयो, वेबसाइटहरूदेखि लिएर हरेक चिजहरू अहिले चाहिँ एक तरिकाले हेर्न पाइने भयो, च्यालेन्जिङ आफ्नो ठाउँमा छ, तर त्यसको निष्पक्षताको कुरा, सत्य तथ्यको कुरामा अहिले पछिल्लो क्रममा मिडियाले खेलेको भूमिकालाई मूल्याङ्कन गर्दा यो सही छ अथवा गलत छ?
तपाईँले एकदमै ठिक प्रश्न उठाउनुभयो नारायणजी। अहिले हामीले अब म आफै पनि लागेको छु पत्रकार महासङ्घको पनि निवर्तमान अध्यक्षको हिसाबमा पनि त्यहाँ पनि त्यो प्लेटफर्मबाट नै हामीले गरिरहेको छौँ कि मिडियाले अब स्वमूल्याङ्कन गर्नुपर्छ, सेल्फ एसेसमेन्ट गर्नुपर्छ। हामी कहाँनिर छौँ? मिडिया अब हाम्रो पब्लिक फोरममा त्यति नभनिने डिफेन्डै गर्नुपर्ने, तर इन्टरनल फोरम जति जति हुन्छन् त्यसमा चाहिँ मिडियामाथिको त मिडियाको भूमिका, मिडियाको हाम्रो कन्टेन्टमाथि, मिडियाको सञ्चालनको विधिमाथि नै, यसको ट्रान्सपरेन्सीमाथि नै, यसको अकाउन्टेबिलिटीमाथि नै सिरियस हामीले चाहिँ रिभ्यू गर्नुपर्ने छ भन्ने त छ। किनभने यसमा अब लगानी आइरहेको छ, हाम्रो लागि खुसीको कुरा हो, मिडियामा आकर्षित भयो, तर किन उद्देश्यले आइरहेछ, कहाँबाट ल्याइरहनु भएको छ तपाईँले, हामी त सोध्नु पऱ्यो। किनभने यो त पब्लिक ओनरसिप हो नि त मिडिया भने त लगानी गर्नेको त सबै होइन नि।
जस्तै सूचनाको हक हरेक नागरिकलाई छ हैन, तर त्यति हुँदाहुँदै पनि स्वतन्त्रतासँगै कर्तव्यनिष्ठको कुरा त्यहाँनिरको म
त्यसले गर्दाखेरि हो एक्ज्याक्टली, त्यही भएर मैले अघिल्लो क्वेसनमा आउँदाखेरि त्यही भएर हामीले स्वमूल्याङ्कन गर्नुपर्छ। स्वमूल्याङ्कन गर्ने हो भने हामीले दुई चारवटा कुराहरू मिडियाले आफ्नो तर्फबाट अब भन्नुपर्छ, दुई चारवटा कुराहरू भन्नुपर्छ।
दुई चारवटा कुरा भनेको के हो?
त्यो दुई चारवटा कुराहरूमा प्रमुख रूपमा के भने मिडिया चाहिँ हाम्रो लगानीको पारदर्शिता एक नम्बरमा हुनुपर्छ, अनि लगानीकर्ताहरूको संलग्नताहरूको चाहिँ क्लियर हुनुपर्छ। बिजनेस हाउसहरूमा छ भने बिजनेस हाउसमा, पोलिटिकल पार्टीमा छ भने पोलिटिकल पार्टीमा। किनभने म यो यो पार्टीमा संलग्न छु अथवा म यो यो चाहिँ बिजनेसमा संलग्न छु र म यो मिडियामा आइरहेको छु। त्यति भनिदिएपछि अरू मिडिया उहाँको न्युजहरू हेर्ने पाठक दर्शक श्रोताले आफै छुट्याउनुहुन्छ कि ए उहाँको बिजनेससँग यसको सम्बन्ध छ कि छैन भन्ने कुरा उहाँ छुट्याउनुहुन्छ। किन भन्दाखेरि एउटै कन्टेन्टहरू तपाईँ अघिल्लो दिन र भोलिपल्ट टोटल्ली 180 डिग्री फरकमा कसरी आउँछ, त्यो त क्वेसनहरू त छ नि एउटा खालको यो। अर्को चाहिँ हामी यो पोलिटिकल र यो कमर्सियल हिसाबमा त्यो बाहेक पनि नलेजको एउटा खालको लेभलले, हाम्रो स्कुलिङको लेभलले पनि अलिकति फरक पारिरहेको छ। अनि अर्को चाहिँ हाम्रो ह्युमन रिसोर्स चाहिँ पत्रकारहरूलाई तपाईँले उनीहरूलाई दुई तिन किसिमबाट तपाईँले हेर्न पर्ने हुन्छ। एउटा चाहिँ उसलाई राम्रोसँगले ट्रेन्ड ह्युमन रिसोर्सै मिडियामा आइरहेको छ कि छैन, होइन, एकाडेमिक मतलब हिसाबमा पनि उसको एजुकेसनको हिसाबमा पनि त्यो ठिक आइरहेको छ कि छैन। त्यसपछि उसलाई चाहिँ इन हाउस ट्रेनिङहरू चाहिँ हामीले राम्रोसँग दिन सकेको छैन, अनि त्यसपछि उसको वृत्ति विकासको अवसरहरू दिन सकेको छैन। यो चाहिँ के ट्रान्जिटमा मिडियामा आइरहेको छ कि करियरमा मिडियामा आइरहेको छ, होइन। धेरै तपाईँको अहिले पछिल्लो जेनेरेसनमा मैले हेर्छु एउटा मिसन के के भनिन्थ्यो बरु त्यसका धेरै नेगेटिभ पाटोहरू छन्, तर एउटा के भने मिडियामा आएँ अब मेरो भविष्य यही मिडियामा हो भन्ने थियो भने तपाईँ के भने भिसा पर्खिउन्जेल मिडिया, लोकसेवा आयोग पास गरुन्जेल मिडिया, तपाईँको बाहिरको केही हुन्जेल मिडिया भयो भने त यसको प्रोफेसनलिजम त कम रहन्छ।
उत्तरदायित्वको कुरा आयो कि यसमा?
हो, त्यस कारणले गर्दा ह्युमन रिसोर्सको हुन्छ। अर्को चाहिँ के भने ओभरअल मिडिया हाउसको रेस्पोन्सिबिलिटी के हो। अब भनौँ न तपाईँको, अब हामी त्यसभित्र अनाउन्स गर्नु पऱ्यो कि तपाईँको एडिटोरियल पोलिसी के हो। ल मिडियामा आउनुभयो, स्वागत छ तपाईँलाई, तपाईँ कुन चाहिँ सम्पादकीय चाहिँ तपाईँ नीति बोकेर आउनु भएको छ, होइन? तपाईँ रेडियो खोल्ने टिभी खोल्ने,
मिडियामा एउटा सामान्य मान्छेले बुझ्दाखेरि एबिसी, एकुरेसी, ब्यालेन्स र क्रेडिबिलिटी, यी तीन चिज चाहिँ आवश्यक छ भनेर सामान्य मान्छेले अहिले बुझिराखेको अवस्था छ, त्यो विवाद भएन।
त्यसमा कुनै विवादै भएन।
तर पछिल्लो समयमा जति पनि मिडिया हाउसहरू आए, ती मिडिया हाउसमा एथेन्टिक कुरा, तथ्य कुरा, सही कुरा भन्दा पनि व्यक्तिको बारेमा जुन झुक्क्याउने कुरा, त्रासदी फैलाउने कुरा, अनि व्यक्तिलाई कोट गरेर हान्ने कुरा, यी सबै कुराले गर्दाखेरि कतै मिडिया राइट वेमा छैन कि भन्ने अहिले पछिल्लो आम मानिसको गुनासो छ कि मिडियाप्रतिको पहिला जति विश्वास थियो त्यो विश्वास अहिले छैन। रिजन कहाँनिर हो?
होइन, यस्तो हुन्छ, मिडियाको विश्वसनीयताको मापन अब यो कहिलेकाहीँ राजनीतिक प्रणालीको सापेक्षतामा हुन्छ। जब लोकतान्त्रिक तपाईँले आन्दोलन गरिरहनु भएको थियो भने होइन, हामी त्यस बेला सबै पत्रकारहरू त मैदानमै थियौँ, एउटा मिसन भइरहेको थियो र मिसन हुँदाखेरि हाम्रा कन्टेन्टहरू कतै अब एकदम फ्याक्चुअल हिसाबमा ठिक थियो कि थिएनन्, तर त्यो के भने त्यसले एउटा क्रेडिबिलिटी चाहिँ पाएको थियो, सपोर्ट पाएको थियो, आम नागरिकबाट पब्लिकबाट सपोर्ट पाएको थियो होइन। त्यस कारणले गर्दाखेरि एउटा हुन्थ्यो। अब अहिले हेर्नुहुन्छ भने हामी उसले फ्याक्ट खोज्छ, किन उसँग मिडियामा यति भेराइटिजहरू भइसक्यो कि होइन, तपाईँको एउटा टेलिभिजन पर्खेर त बस्नु पर्दैन कसैलाई, एउटा रेडियो पर्खेर बस्नु पर्दैन, एउटा पत्रिका पर्खेर बस्नु पर्दैन, अनलाइन पनि मात्रै पनि अथवा यी चारवटै नपर्खेर तपाईँ एकैचोटि आफ्नो चाहिँ डाइरेक्ट तपाईँ इन्फर्मेसनमा तपाईँको पब्लिकबाट पाउनुहुन्छ भनेपछि तपाईँको हरेक उसले करेक्सन गर्न सक्ने, यसलाई चाहिँ तपाईँको चेक गर्न सक्ने ठाउँ चाहिँ उसले स्टेप स्टेपमा पाएको छ। त्यो कारणले गर्दाखेरि यो जजमेन्ट गर्न पाएकोले पनि एउटा चाहिँ अहिलेको क्रेडिबिलिटीमाथि क्वेसन गर्न सक्ने उसको पावर बढ्यो कि, त्यो कारणले एउटा भइरहेको छ। अर्को चाहिँ तपाईँको नि मिडियाको हामी प्रतिस्पर्धा जाँदाखेरि कुन चाहिँ बेसमा कुन चाहिँ बोर्डर लाइन कोरेर त्योभन्दा यता र उता नजाने गरी प्रतिस्पर्धा गर्ने भन्ने त्यो बोर्डर लाइन कोर्न सकिरहेको छैनौँ। मार्केटमा जाँदाखेरिको होस्, कन्टेन्टमा जाँदाखेरिको होस्, इन्टरभ्यू गर्दाखेरिको होस्, हरेक ठाउँमा यो गर्दाखेरि मिडिया जति हामी बढी भयौँ त्यो अनुसारको स्वच्छ प्रतिस्पर्धा गर्न सक्ने र क्षमता विकास गर्न सक्नु नभएको कारणले गर्दाखेरि एउटा क्रेडिबिलिटीमाथि क्वेसन छ, अविश्वसनीय पुरै छैन। क्रेडिबिलिटीमाथि क्वेसन हुनु पनि मिडियाको लागि एकदमै यो हाम्रो लागि गम्भीर चुनौती हो। हामीले तपाईँले टेलिभिजनमा देखाउनु भयो, देखाउनु त देखायो, तर हेरौँ अब के हो, हो कि होइन थाहा छैन भनेपछि हाम्रो क्रेडिबिलिटी त धेरै घट्यो नि। यो स्थितिबाट हामी निस्कनुपर्छ। अब तपाईँले भने जस्तो म मिडियाको साइडबाट कुरा गर्दाखेरि सबै हाम्रो क्रेडिबिलिटी खत्तम भयो, मिडियाले भनेको कुरा कसैले पत्याउँदैन त्यो त म मान्दिनँ, तर कहीँ न कहीँबाट उसले एउटा कर्नरमा चाहिँ डाउट राखेर हेरिरहेको छ भने त्यो पनि ठिक भएन।
अब यहाँनिर आउँदाखेरि जस्तै अघि तपाईँले भन्नुभयो नि, म लोकसेवा आयोग पास गर्दासम्मलाई यहाँ बस्छु, म विदेशको भिसा नआउँदासम्मलाई यहाँ बस्छु, अथवा म यो जब नपाउँदासम्मलाई म यहाँ बस्छु। एउटा त्यो सोखो पेसा, सोखो जस्तो पेसा, अलिकता इज्जत जस्तो पनि पाइने, राज्यको चौथो अङ्ग, त्यो वेले गर्दाखेरि क्वालिटी प्रोडक्ट निस्कन सकेन कि? त्यसले गर्दाखेरि यो खालको भ्रमहरू, यस्ता खालका समाचारहरू आम जनमानसले सुन्नुपर्ने, त्रासदी हुनुपर्ने स्थिति आएको हो कि भन्ने मेरो प्रश्न कि।
अब तपाईँले यदि एजुकेसनको लेभलबाट हेर्ने हो भने पहिलेको तुलनामा धेरै पढे लेखेको मान्छेहरू आएको छ, त्यो एकदम पक्ष राम्रो छ। अर्को पक्ष के भन्दाखेरि पत्रकारले जे ल्याए पनि नयाँ कुरा हुन्थ्यो हिजो, त्यो सन्दर्भ फेरिएपछि उसको यो मेहनत चाहिँ हिजोको बराबरको, अनि त्यसपछि मान्छे पब्लिक चाहिँ वेल इन्फर्म छ ऊ आफै होइन, त्यसले गर्दाखेरि उसले क्याबिनेटबाट चाहिँ मन्त्री बाहिर निस्केपछि भोलिपल्ट पत्रिका पढेर उसले के डिसिजन भएछ थाहा पाउँदैन होइन, सके उसले मन्त्रीले भन्नुभन्दा अगाडि थाहा पाउँछ, नभए नि मन्त्रीले भन्दाखेरि एकैचोटि उसले पनि थाहा पाउँछ, हामीले पत्रकारले धेरैले थाहा पाउँदा पब्लिकले थाहा पाइसकेको हुन्छ।
त्यसले त तत्कालै थाहा पाउँछ अहिले त।
त्यो कारणले गर्दाखेरि पनि एउटा यो भइरहेछ। अर्को चाहिँ हामी मिडिया हाउस आफैले पत्रकारलाई अलिकति सक्षम बनाउने, मिडिया हाउसलाई सक्षम बनाउने काममा कति गर्न सकेका छौँ त? त्यो पनि त गर्न सकेका छैन नि। त्यो कारणले पनि त भइरहेको छ, किनभने तयार भएको बजारमा तयार भएको आएको मान्छे अर्को तपाईँको जबले नभेटुन्जेलसम्म जब एउटा खालको तपाईँको ट्रान्जिटको मैले शब्द प्रयोग गरेँ, त्यो ट्रान्जिटको जबमा तपाईँ मान्छे राख्नुहुन्छ भने त ऊबाट क्वालिटी प्रडक्ट हुँदैन, अन्तत यसले चाहिँ ओभरअल मिडिया इन्डस्ट्रीकै क्रेडिबिलिटीमाथि क्वेसन त गर्छ।
भनेपछि प्रेस र पत्रकार यी दुईटालाई जोडौँ न। व्यवसाय र सुनियोजित कार्यका लागि प्रयोग गरिएको अवस्था पछिल्लो समयमा केही देखिन्छन् मिडियाहरूमा। यसले त भोलि राम्रो म्यासेज, राम्रो आउटपुट त दिँदैन पत्रकारका लागि, प्रेसका लागि,
होइन, यो एकदमै सही कुरा हो। र यसभित्रको अर्को सकारात्मक कुरा के भने हामी मिडिया हाउसभित्रै र पब्लिकली यो विषयमा हामी छलफल गर्न तयार भयौँ नि, भनेको हामी रिभ्यू गर्दैछौँ, हाम्रो मिडियाको कन्टेन्टमाथि हामी रिभ्यू गर्दैछौँ कि हामीले लेखेको कुरा पनि काहीँ न काहीँबाट हामीले अरू अरू इन्ट्रेस्टलाई पनि हाम्रो मिडिया थ्रु चाहिँ त्यो इन्ट्रेस्टलाई पुरा गराउनको लागि यसलाई दुरुपयोग गर्दैछौँ कि मिडियाहरू यही भइरहेछ कि भन्ने कुरामा जब हामी यसरी पब्लिकली डिबेट गर्न हामी अब डिस्कसन गर्न तयार हुन्छौँ भने त हामी त सुधारको बाटोमा त छौँ नि। फेरि यसलाई नेगेटिभ मात्रै प्रस्तुत गर्न नि हुँदैन। कमजोरीहरू छन्, हरेक प्रोफेसनमा छन् है। मैले ढाकछोप गर्न खोजेको होइन, पोलिटिक्समा के छ स्थिति, न्यायालयमा के छ, पुलिसमा के छ, अर्कोमा के छ, यो समाजको एउटा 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 अङ्ग हो यो, एउटा एउटा त्यसको समाजको एउटा तपाईँ एकदम सबै कहिलेकाहीँ आउँछ कि हाम्रो क्वालिटी चाहिँ हाम्रो मिडिया हाउसहरूमा नि सिएनएनमा यस्तो दिइरहेछ, बिबिसीमा यस्तो दिइरहेछ, हाम्रो के हो, सिएनएन बिबिसी कसरी चलाएको छ त्यो भने जस्तै होइन, अमेरिकाको मिडिया यस्तो छ, अन्तको मिडिया यस्तो छ, अनि यस्तो भनेर त हुन्न नि।
होइन? तपाईँ
हाम्रो धरातल कस्तो छ, हाम्रो सोसाइटी कस्तो छ। आज तपाईँले चाहिँ एउटा पोलिटिकल डेभलपमेन्ट चाहिँ यो भइरहेछ होइन, समृद्धि भनौँ नि अहिलेको नारा, समृद्धिका लागि यो काम भएको छ भने त्यसको भ्युवरसिप तपाईँ एकपल्ट गर्नुहोस्, अनि त्यसपछि यो सरकारले काम केही पनि गरेन भनेको अर्को न्युज दिएर भ्युवरसिप हेर्नुभयो भने हाम्रो मनोविज्ञान पनि कहाँ छ, ती सबै कुरासँग हेर्नुभयो भने मिडिया पनि घरिघरि अब त्यस्तै रहेछ, त्यस जस्तो समाज उस्तै मिडिया बनाए जस्तो, तर त्यसमा चित्त बुझाएर बस्न खोजेको अथवा त्यही आधारमा डिफेन्ड गर्न खोजेको चाहिँ मैले होइन। हामीले सुधार चाहिँ गर्नैपर्छ। सेल्फ एसेसमेन्ट यसैको लागि जरुरी छ।
भनेपछि यहाँनिर आउँदाखेरि जस्तै कुनै केही घटना घट्यो, जसले पेसा अँगालेको छ पत्रकारिता, जसले स्वतन्त्र पत्रकारिता गरेको छ, उसले त दिनरात नमनेर खटिएको हुन्छ, प्रहरी सँगसँगै पत्रकार पनि पुगेको हुन्छ। तर कुनै पत्रकारहरू यस्ता पनि छन् जसका कारणले चाहिँ त्यो पत्रकारप्रतिको जुन वितृष्णा बढ्दै, म अलिकति नेगेटिभ प्रश्नहरू आज गरिराखेको छु किनकि तपाईँ सभापति, पूर्व सभापति पनि हुनुहुन्छ, अलिक अनुभवी पनि हुनुहुन्छ, म त्यस कारणले गर्दैछु। पत्रकारिताको नाममा स्वतन्त्र पत्रकार त भन्ने, तर विभिन्न खालका बिल्ला भिरेर त्यो अनुसारको समाजमा त्रासदी फैलाउने पत्रकारहरू पनि यो समाजमा छन् नि त, यो देशमा छन् नि त।
छ नि त, छ नि।
भनेपछि त्यसका कारणले जसले स्वतन्त्र पत्रकारिता गरेका छ त्यसको त अस्तित्व रहेन। यसको निराकरणका लागि तपाईँहरू वरिष्ठ हुनुहुन्छ, केही पहलहरू भएका छन्?
अब यसमा दुईवटा कुरा हुन्छ। एउटा के भन्दाखेरि अब सबै पहेँलो धातु सुन हुँदैन भन्छ नि, होइन? अब सुन हो कि पित्तल हो भन्ने कुरा अब कति छुट्टिन्छ पनि, होइन? कतिले छुट्टिँदैन पनि। कहिलेकाहीँ कार्यक्रमहरूमा अब यही त हो, साथीभाइहरू सर्कल यही हुन्छ, होइन? पत्रकारहरू आउनु भएको थियो, बेलुका अबेरसम्म पनि हुनुहुन्थ्यो, सबै थोक पनि भएको थियो, तर खोइ न्युजै आएन भन्छ। सायद त्यो अबेरसम्म बस्ने पत्रकार न्युज रुममा चाहिँ छैन कि काहीँ पनि, किन पत्रकार भन्ने उसले बाहिर आइडेन्टिटी बनाएको छ, तपाईँको लिस्टमा ऊ पत्रकार छ, तर पत्रकारिताको लिस्टमा चाहिँ सायद ऊ छैन कि। हो, यसै गरी न्युज रुम जर्नलिस्टहरूको चाहिँ तपाईँको जब सबै हाबी हुन्छ त्यसपछि न पत्रकारिता टिक्ने हो। पत्रकारको नाममा अघि तपाईँले भने जस्तो विभिन्न पत्रकार चाहिँ एकदमै उसको लाइफको अथवा 24 घन्टाभित्रको ऊ पत्रकार चाहिँ कति हो, आधा घन्टा पनि हो कि होइन, अथवा 8 घन्टावाला पत्रकार हो, 24 घन्टामा 24 घन्टावाला पत्रकार हो, कुन हो त्यो त छुट्टिनु पर्यो, होइन? तर सही पत्रकारले तपाईँको अरू पत्रकारहरूलाई एउटा काम गर्दै जाँदाखेरि सोसाइटीमा त अब सबै जान्ने हुनुहुन्छ, दर्शक श्रोता पाठकहरू एकदम विद्वत हुनुहुन्छ, उहाँहरूले नै छुट्याउनुहुन्छ भनेर कि उहाँको जिम्मा दिने हो एउटा। अर्को कुरा हामीले आफ्नो भित्र पनि करेक्सन गर्दै जानुपर्छ, किन मिडिया इन्डस्ट्रीकै तपाईँले चाहिँ अब हाम्रो पत्रकारितामाथि नै जब क्वेसन उठ्छ, यसको क्रेडिबिलिटीमा नै क्वेसन उठ्छ र मिडियाको त मलाई कुनै विश्वास लाग्दैन भनेर कुनै एकजना मात्रै पाठक दर्शक श्रोताले भन्छ भने त हामी सिरियस हुनैपर्छ। त्यो स्थितिमा म जहाँसम्म मलाई मेरो आफ्नो मूल्याङ्कनमा भन्नुहुन्छ भने हामी पुरै क्रेडिबिलिटी गुमाएको अवस्थामा त्यस्तो अवस्थामा पनि छैनौँ।
छैनौँ,
तर हामी चाहिँ अब फुल मिडिया हो भन्ने बित्तिकै जुन मिडियाप्रतिको पत्रकारप्रतिको रेस्पेक्ट हो त्यो चाहिँ अब हामीले बनाउनलाई निकै मिहिनेत गर्नुपर्ने फेरि कालखण्ड आउँदैछ।
हामी स्वतन्त्र पनि छैनौँ, कहीँ न कहीँ हामी अङ्कुशमा त बाँधिएका छौँ।
हाम्रो फ्रिडममाथि अब च्यालेन्ज छ कि छैन भन्छ नि, यसको दुईवटा पार्टहरू, एउटा स्टेटले कसो गर्छ, सरकारले के गर्ला भन्नेबाट हेर्ने हो, अर्को पार्लियामेन्टले के गर्ला, त्यसले अङ्कुश लगाउला कि नलगाउला, त्यसले फ्रिडमलाई हाम्रो कहाँ कता पुग्ला भन्ने हेर्ने हो। अर्को तपाईँको उसले चाहिँ ल एन्ड अर्डरै मेन्टेन गर्न सक्ने, इम्प्युनिटी एकदमै बढ्ने, क्रिमिनल ग्रुपहरूले अट्याक गर्ने, बाहिर निस्किन नदिने, टेरोरिस्टहरू आउने, यो कारणले गर्दाखेरि मिडिया रहँदैन कि भन्ने हो। अर्को चाहिँ कतै यी सबै कुरा परिस्थिति नहुने बित्तिकै मिडिया फेरि फ्रिडम भइहाल्छ भन्ने छैन। मिडिया आफै कारणले पो हाम्रो फ्रिडम चाहिँ प्रोटेक्सन गर्न हामीलाई मुस्किल पर्छ कि कतै भन्ने पनि त क्वेसन त छ नि। किन भन्दाखेरि हामी मिडिया भन्ने बित्तिकै समाजले चाहिँ अब अर्कोतिर फर्कने स्थिति होइन, त्यो बन्यो भने त नाक खुम्चाउने स्थिति बन्यो भने त हाम्रो क्रेडिबिलिटी रहँदैन। त्यो भए त्यो मिडियाको फ्रिडम भएर के गर्नुहुन्छ, कानुनको फ्रिडम भएर प्र्याक्टिसमा त्यसले विश्वासै नभए त के लाग्दैन। हाम्रो बल भने तपाईँले होइन, एउटा मान्छेले आएर तपाईँ कहिले कहिले अब 20,000ले, कहिले 20 लाखले, कहिले 20 करोडले तपाईँको लगानी गरेर अथवा अरब लगानी गरेर मिडिया खोल्नु होला, त्यतिमा उसको पावर सबै गेन त हुँदैन नि। सोसाइटीले उसलाई सपोर्ट गर्छ भने उसमा पावर आउँछ, सोसाइटीले गर्दैन भने त पावर आउँदैन। हामी सोसाइटीबाट जब विश्वसनीयता गुम्छौँ भने त्यो पावर त हाम्रो गुम्दै जान्छ। हो, त्यो गुम्ने तर्फ छ भन्ने कुरामा हामीले आजको दिनमा प्रेस फ्रिडम डेको बेलामा पनि अलिकति सिरियसली रिभ्यू गरौँ। मैले सुरुमा पनि तपाईँलाई भने कि यसको लागि हामीसँग सेल्फ एसेसमेन्टमा जानुपर्छ। अब हामी सरकारलाई गुहारेर हाम्रो प्रेस फ्रिडम त अलिकति अप्ठ्यारोमा पर्न थाल्यो, हाम्रो क्रेडिबिलिटी गुम्यो, हाम्रो पत्रकारको क्रेडिबिलिटी बढाउनको लागि सरकारले केही मद्दत गर्नुपर्छ भन्ने कुरा आएन क्यारे। यो त सरकारबाटै बचाउने कुरा हो, यो त हामीले डिपेन्ड त ऊबाट गर्नुपर्ने छ भनेपछि को बस्ने त, हामी आफै बस्नु पर्यो। हाम्रो अब यसो रेगुलेटरी बडीहरू हुन्छन् होइन, नियामक निकायहरू हुन्छन्, अहिले संस्थागत हिसाबमा भन्दा प्रेस काउन्सिल पनि छ। अनि अहिले हामी सेल्फ चाहिँ रेगुलेसनमा चाहिँ मिडिया हाउस आफैलाई भनौँ न, हामी हरेक मिडिया हाउसमा यहाँ बसिरहेका छौँ भने चाहिँ तपाईँले गरेको कुरालाई चित्त बुझेन, ए इन्टरभ्यू चित्त बुझेन, उसले भन्न सक्ने ठाउँ तपाईँले बनाउनु पर्यो, यहाँ मेकानिजम एउटा बनाउनु पर्यो कि तपाईँले सबै हाम्रो दर्शकहरूको चाहिँ गुनासो सुन्नको लागि हामी सानो एउटा इकाइ बनाएको छौँ, तपाईँले भन्नुहोस् भनेपछि हामी त त्यहाँबाट कन्ट्रोल हुने हो नि त, कन्ट्रोल हुन पर्यो भने अथवा त्यसमा रेगुलेट रेगुलेसनमा बस्ने हो भने त्यहाँबाट हुन पऱ्यो नि त। हो यस्तो खालको हामी जब मेकानिजम अब बनाउनुपर्छ, हामी त्यो प्रस्ताव गर्दैछौँ पनि, त्यो खालको गर्ने र सेल्फ एउटा सुनवाई चाहिँ तपाईँले गर्नुपर्छ। सक्नुहुन्छ तपाईँले पब्लिकबाटै एउटा कमिटी नै बनाइदिनुहोस्, सक्नुहुन्न भने आफैभित्र एउटा मेकानिजम बनाउनुहोस्, एडिटोरियल तपाईँको पार्टको रूपमा तपाईँले लिनुहोस्, त्यसले फिडब्याक त्यसलाई दिन्छ, करेक्सन गर्दै जान्छ। आजको न्युजमाथि तपाईँ बेलुकासम्म आउने रियाक्सनहरूबाट कोही भेटेर गर्छ, कोही के गर्छ, सेल्फ तपाईँको यसलाई करेक्सन गर्दै गएपछि मिडियाको क्रेडिबिलिटी हामी फेरि बढाउन सक्छौँ। किनभने गाली मात्रै गरेर हुन्न, हामी सुधार आफै गर्नुपर्छ।
ओके, मिडिया हाउस अघि तपाईँले सुरुमा भन्नुभएको थियो कि मिडिया खुले, मिडिया मालिकहरू यसो यसो गर्छन्, म यो गर्छु, पहिले खुलस्त गरिदिएपछि त्यो सजिलो हुन्छ। अब आयो प्रेससँग जोडिएको पत्रकारको कुरा, होइन? प्राय गरी आउँछ कि अहिले पछिल्लो समयमा पत्रकारहरू पत्रकारका नाममा पत्रकार छैनन्, होइन? र यस मानेमा छैनन् कि उनीहरू आफू सस्टेन हुन सक्दैनन्, मिडियामा गइसकेपछि पनि उनीहरू सस्टेन हुन सक्दैनन्, त्यसकारण उनीहरूले अन्य अन्य क्रियाकलाप कसैको पक्ष कसैको विपक्षमा वकालत गर्दाखेरि पत्रकारिता पेसामाथि अलिकता शङ्का उत्पन्न भयो। म सही छु अथवा गलत छु?
अनि पत्रकारको आफू अब एउटा मिडिया हाउसको एउटा लगानीकर्ताको हामी कुरा गऱ्यौँ, ठिकै छ। पत्रकारको कुरा गर्दाखेरि अब दुई किसिमबाट हामीले हेर्नुपर्छ। पत्रकारलाई अहिले धेरै आरोप लाग्ने गरेको मध्ये पत्रकारितै गर्छ कि गर्दैन, पत्रकारको परिचय गर्छ अथवा काम चाहिँ पत्रकारको नामबाट समाचार लेख्ने भन्दा नलेख्न बापत चाहिँ उसले बढी चाहिँ मेहनत गर्छ कि होइन, इन्फर्मेसन लिने त्यसपछि त्यसलाई समाचारको रूपमा नपुर्याउने र बिचमा अब अन्य खालको अवस्थाहरू सिर्जना हुने पो हुन्छ कि भन्ने खालको एउटा भयो। ब्ल्याकमेलिङको एउटा लेभलबाट जाने त्यो चाहिँ एकदम तुच्छ खालको अवस्थाहरू भयो, त्यो हामी कुनै हालतमा सहने भन्ने कुरा हुन्न। दोस्रो कुरा कमर्सियल इन्ट्रेस्टमा मिडिया हाउसमै पत्रकार पनि समाहित भएर होइन आउँदैछ हेर्दै गर्नुहोस् भन्ने अथवा आउँछ कि आउँदैन त्यो ठेगान नहुने होइन, हाम्रो प्रोमो गइहाल्ने त्यसपछि हाम्रो नेगोसिएसन हुने जस्ता खालका जुन क्रियाकलापहरू कतिपय मिडियाहरूमा भएका छन् त्यो खालमा पत्रकारै समाहित भएर उसले चाहिँ अब इन्स्टिट्युसनल करप्सनमा चाहिँ तपाईँ इन्भल्भ भइरहेको छ कि अर्को दोस्रो खालको क्वेसनहरू पत्रकारमाथि लाग्ने। तेस्रो खालको क्वेसन लाग्ने चाहिँ अब पोलिटिकल उसको इन्भल्भमेन्टलाई लिएर कुनै पोलिटिकल पार्टीहरूको पक्षमा लाग्छ होइन, र पोलिटिकल पार्टीको पक्षमा अथवा विपक्षमा भइसकेपछि त उसको न्युज रुममा उसको भूमिका इन्डिपेन्डेन्ट हुन सक्छ कि सक्दैन भन्ने कुराहरू क्वेसन त छन् नै। हामीले अब हेर्नुपर्छ प्रोफेसनलिजमको ग्राउन्डमा यी कुराहरूलाई कति हुन्छ। अब एउटा भनौँ न पोलिटिकल पार्टीको अथवा पोलिटिकल आइडियोलोजीमा ऊ छ भने त्यो आइडियोलोजी चाहिँ एडभोकेसीको लेभलमा छ कि अर्गनाइजेसनको स्ट्रक्चरभित्रको लेभलमा छ कि अथवा उसको चाहिँ एउटा चाहिँ विचारधारामा मात्रै छ, विचारधारामा मात्रै छ र उसले न्युजमा रिफ्लेक्ट गर्दैन भने मेरो विचारमा त्यो प्रब्लम होइन। किनभने लोकतन्त्र तपाईँ हरेक मान्छेलाई विचारको स्वतन्त्रता पनि छ। मलाई एउटा आइडियोलोजी ठिक लाग्छ भने त्यो हुन्छ, तर त्यो सङ्गठनको संरचनाभित्र म बस्छु अनि त्यसपछि सम्पादक पनि हुँ भन्छु र मेरो मिडिया इन्डिपेन्डेन्ट छु भने त्यो बेलामा क्वेसन चाहिँ उठ्छ, त्यो सम्भावना कम हुन्छ होइन। जस्तो भनौँ एकछिनको लागि म आफै पनि भन्छु उदाहरणै दिएर, म अब पत्रकार महासङ्घको अध्यक्षमै अध्यक्ष हुँदा हुँदै म एउटा मिडियाको चाहिँ न्युज रुमको हेड पनि म भएर रहिरहेँ होइन, मैले तपाईँको सम्पादकको रूपमा पनि भूमिका निर्वाह गरिरहेँ।
भनेपछि यसरी बुझौँ,
अब पत्रकार महासङ्घ भएपछि महासङ्घको वकालतकर्ताको हिसाबमा यो न्युज रुममा छिर्छ कि न्युज रुममा चाहिँ तपाईँको महासङ्घको भूमिका, किन महासङ्घ र म्यानेजमेन्टको बिचमा पनि टसल भइरहन्छ, के भइरहन्छ, अनेक खालको हामी लेबर इस्युलाई प्रायोरिटी दिइरहन्छौँ भने यहाँ चाहिँ अर्को क्रिएटिभिटी भन्ने थाल्नु यसमा तपाईँको मेरो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुँदैन भन्ला। चुनाव जित्ने बेलामा मेरो अलाइनमेन्ट एउटा खालको होला, त्यो अलाइनमेन्टको रिफ्लेक्सन यहाँनिर आउला कि नआउला भन्ने खालको पनि होला। अनि यी कुराहरूमा चाहिँ अब मेरो कन्टेन्टले नै मैले आफैले नै जवाब दिने हो होइन। एकदम पोलिटिकल स्ट्रक्चरभित्र छ भने त्यो चाहिँ म एकदम टोटल्ली नेगेटिभै भन्छु त्यसलाई। विचारधाराको समर्थनसम्म छ भने अब उसले आफूले चाहिँ म यसलाई ब्यालेन्स राखेर म गर्न सक्छु, इन्डिपेन्डेन्ट हुन सक्छु, म न्युज रुमभित्र त्यो ह्याट चाहिँ म बाहिर राखेर मेरो मेन गेट बाहिर राखेर म छिर्न सक्छु भन्छ भने अहिलेको कन्टेक्स्टमा त्यसलाई नै आपत्तिजनक मान्न चाहिँ हुन्न।
त्यसो भए यो स्वतन्त्र पत्रकार स्वतन्त्र निष्पक्ष हुनको लागि चाहिँ ऊ पनि स्वतन्त्र निष्पक्ष र इन्डिपेन्डेन्ट हुन खालको त्यो इन्भाइरोमेन्ट पत्रकारितामा छैन भनिन्छ। समस्या कहाँनिर छ? मिडिया हाउस धेरै खुले छन् धेरै, तर पत्रकार इन्डिपेन्डेन्ट हुनको लागि उसँग त्यो खालको ब्याकग्राउन्ड पुसअप छैन भनिन्छ।
अब छैन, होइन, केही मात्रामा छैन पनि।
यो सत्य
अब राणा शासन थियो, त्यहाँ त प्रजातन्त्रको लागि त स्पेसै थिएन नि, के थियो र, तर त्यो आवाज त उठ्यो, चेन्ज भएरै छाड्यो नि। पञ्चायत थियो, त्यहाँ प्रजातन्त्रको लागि के पनि थिएन नि। हामी पत्रकारले नै गर्ने हो, त्यो स्पेस हामी बनाउँदै जानुपर्छ। त्यो चाहिन्छ, हामी यदि चाहिन्छ भन्छौँ भने कहिलेकाहीँ के हुन्छ, भ्रम हुन्छ भन्दाखेरि यो अब युनिभर्सिटीहरू कलेजहरू चलायो भने त्यो एडमिनिस्ट्रेसनमा बस्ने मान्छेले चाहिँ मैले पुरा चलाइरहेको छु भन्न ठान्छ। यदि त्यहाँ क्लासरुम छैन भने त त्यो केही पनि होइन नि त, त्यो त कलेज त होइन त। क्लासरुम बाहिर चाहिँ अब हैकम चलिरहेको हुन्छ होइन, घुम्ने कुर्सी त बाहिरै चलिरहेको हुन्छ नि। बिचरा त प्रोफेसर त एउटा अब अहिलेसम्म भयो भने अलि होला, नभए चक र डस्टरमा मात्रै उयो सरासरी क्लासरुममा जान्छ, फर्केर जान्छ।
भनेपछि यसको के भूमिका छ भनेर त हुन्न नि। हो, यसै गरी मिडिया हाउस छ भने तपाईँको प्रेस छ, त्यहाँ प्रेस भने न्युज रुम हो। न्युज रुमलाई तपाईँ बलियो बनाउनको लागि हामी न्युज रुमकै पार्टहरू नै लाग्नुपर्छ। सुधार गर्नुपर्ने क्षेत्र धेरै छन्। तपाईँले धेरै उठाएका क्वेसनहरूमा म कहीँ पनि त्यसको चाहिँ टोटल्ली तपाईँको त्यसलाई अस्वीकार गर्दिनँ, तर त्यहीँ छोड्न चाहिँ ठिक छैन भन्ने चाहिँ म तपाईँलाई जोड दिन चाहन्छु कि सुधार गर्न नसकिने गरी नेपालको मिडिया बिग्रेको छैन, च्यालेन्ज धेरै छ, हामी सुधार गरेर अगाडि बढ्न सक्छौँ।
अन्त्यमा त्यो ब्याकग्राउन्डमा लेखेको सपना स्वतन्त्रताको, स्वतन्त्रता पक्कै छैनौँ अझै पनि, हामी हुन्छौँ भन्ने आशा हो, त्यो अङ्कुश फुक्छ भन्ने आश छ?
अब यसमा पनि दुईटा कुरा हुन्छन् नान्जी। फेरि एउटा के भन्दाखेरि स्वतन्त्र भनेको अब तपाईँले बनाउनुहुन्छ एउटा प्यारामिटर, मैले बनाउँछु एउटा प्यारामिटर, होइन? यो एकदमै स्वतन्त्रको पनि सीमा हुन्छ भन्छ, फेरि स्वतन्त्रताको पनि सीमा हुन्छ, होइन?
सीमा हुन्छ, हो, हुँदैन,
निरपेक्ष भन्ने कुरा हुँदैन, सापेक्षतामा स्वतन्त्रता हेर्ने हो, होइन? पत्रकारितामै हामी चाहिँ के भन्दाखेरि सन्तुलन हुनपर्छ भन्ने त हाम्रो त अब होइन, एकुरेसी ब्यालेन्स पछि त्यो ब्यालेन्स चाहिँ दोस्रो नम्बरमै छँदैछ। अब ब्यालेन्स भनेपछि चोर र सज्जनको बिचमा ब्यालेन्स त गरी हिँड्दैनौँ हामीले, अपराधी र तपाईँको अर्को बिचमा त गरी हिँड्दैनौँ, होइन? अदालतले दोषी ठहर गरेर उहाँको चाहिँ प्रतिक्रिया के छ खोजी हिँड्दैनौँ। क्रिमिनल केसमा छ, आदि केसमा छ भने त पोलिटिकल केस छ भने अलग कुरा होला, होइन? यस कारणले गर्दाखेरि त्यो ब्यालेन्स पनि निरपेक्ष हुँदैन, एकुरेसी पनि हुँदैन, सत्य होइन, ट्रुथ टेलिङ भन्छ, जहिले पनि सत्य तपाईँको वाचन गर्नुपर्छ, सत्य मात्रै दिने हो। अब कहिलेकाहीँ भन्छ सत्यले नै समाप्त हुनेवाला छ भने त सत्य पनि त्यो होइन, त्यो पनि सत्य सम्भव छैन, होइन?
त्यो सम्भव छैन।
होइन, सत्यको नाममा हाम्रो चाहिँ के अरे नेसनल सेक्युरिटीको हिसाबमा हाम्रो चाहिँ मिलिट्री क्यापासिटी यति हो, हाम्रो हतियारको क्यापासिटी यति हो, यो हो भनेर पत्रकारले त जानकारी पाउने बित्तिकै सबै दिन्छौँ भन्ने पनि छैन। त्यो त दिनु नि त, नेसनल सेक्युरिटी त हाम्रो पनि इन्ट्रेस्ट हो नि, होइन?
हो
सोभरेन्टी त हाम्रो पनि इन्ट्रेस्ट हो नि, होइन? यस्ता खालका कुराहरू कति हुन्छन् जुन कुरा पत्रकारले चाहने बित्तिकै सबै दिने अथवा सबै इन्डिपेन्डेन्ट हुनेको नाममा त्यो तपाईँको फ्रिडमको नाममा त्यो हुन्न। तर के भन्दाखेरि एउटा हामी अब यसलाई तपाईँले सपनामा यसलाई लिएर जानुहुन्छ भने सपनामा लिएर जाँदाखेरि दुईवटा कुरामा एउटा हामी कन्स्टिट्युसनली फ्रिडम छ कि छैन, एकदमै केही अपवाद बाहेक तपाईँको फ्रिडम छ संविधानमा, नेपालमा छ।
छ नेपालमा
त्यसमा माथिल्लो लाइनमा फ्रिडम छ, तल्लो लाइनमा तपाईँको खतराहरू छ। कस्तो भन्दाखेरि विचार र अभिव्यक्तिको स्वतन्त्रता हुनेछ, ठिक छ, तर यो परिस्थितिमा भनेर जुन खालका त्यहाँ चाहिँ शब्दावलीहरू छन् त्यो शब्दावलीहरू चाहिँ ऐन बमोजिम हुनेछ भनेर ऐन निर्माण गर्ने बेलामा त्यसको गलत व्याख्या भयो भने त्यहाँनिर खतरा छ, होइन?
कोटहरू राखिएको छ।
सही व्याख्या भयो भने त्यो पनि ठिकै छ, होइन? यो खालको चाहिँ त्यो एउटा संवैधानिक कानुनी तपाईँको एउटा संरचनागत हिसाबमा एउटा आउँछ। अर्को चाहिँ तपाईँको प्र्याक्टिसमा चाहिँ हामी त्यो कतिको छौँ। अहिले हामी कुरा गर्दा गर्दै तपाईँको यसको आर्थिक पक्षमा गएछौँ, आर्थिक रूपमा हामी कति इन्डिपेन्डेन्ट छौँ, राजनीतिक रूपमा कति इन्डिपेन्डेन्ट छौँ, कानुनी रूपमा कति इन्डिपेन्डेन्ट छौँ, प्र्याक्टिसमा कस्तो छ, यसमै भर पर्छ। सपना टाढा छैन, पुरा हुन्छ।
धेरै धेरै धन्यवाद सर।
धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घका पूर्व सभापति डाक्टर महेन्द्र विष्ट। दर्शकहरू, आज बिहान विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा नेपाल पत्रकार महासङ्घको अगुवाईमा प्रभात फेरी निकालिएको थियो। प्रभात फेरीमा के के भयो, पत्रकारहरू, अग्रज पत्रकारहरूले के के भन्नुभयो, अब हामी तपाईँहरूलाई यो देखाउनेछौँ र यो देखाउँदा देखाउँदै आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
प्रेस स्वतन्त्रता भनेर संविधानमा त भनिएको छ, पूर्ण प्रेस स्वतन्त्रता भनेर लेखिएको छ, तर व्यवहारमा थुप्रै कानुनहरू बन्दैछन्। राज्यका सङ्घीय संरचनामा गइसकेपछि 761वटा संसद, 761वटा सरकारहरूले थुप्रै कानुन निर्माण गर्ने, थुप्रै नीतिहरू बनाउने र निर्देशिकाहरू जारी गर्दैछन्। यी सबैमा प्रेस स्वतन्त्रतालाई कसरी सुरक्षित गर्ने भन्ने चुनौती हाम्रो अगाडि छ भने अर्कोतिर प्रेसलाई पनि मर्यादित र जिम्मेवार बनाउनको लागि पनि हरेक मिडिया हाउसले आफ्नो गाइडलाइन बनाउने, त्यसको लागि पत्रकार महासङ्घले उहाँहरूलाई मिडिया हाउसलाई पनि अनुरोध गर्ने, किनभने आफै गाइडलाइन बनाएर आफ्नो आचार संहिता पालनाको आफै सो अनुगमन गर्न थाल्यौँ भने बाहिरबाट हस्तक्षेप हुँदैन। त्यसको लागि पनि वातावरण आगामी दिनमा हामीले बनाउनु जरुरी छ।
जस्तो नेपाल होइन सञ्चारकर्मी या पत्रकारको लागि नेपाल कतिको सुरक्षित छ भनेर हामी मान्न सक्छौँ? जस्तो अन्य विश्वका अन्य मुलुकको तुलनामा तपाईँले विभिन्न अध्ययन पनि गर्नुभएको होला होइन, नेपाल कतिको सुरक्षित गन्तव्य छ?
अब नेपालको विगतलाई हेर्दाखेरि थुप्रै पत्रकारहरू लेखेकै कारणले मारिएको इतिहास हामीसित छ र अहिले पनि ती हत्यामा संलग्न हुनेहरूलाई कुनै पनि कारवाही भएको छैन, दण्डहीनताको अवस्था अहिले पनि कायम छ। तर नयाँ संविधान जारी भइसकेपछि पत्रकार हत्या नै गर्ने घटनाहरू भएको छैनन् र तुलनात्मक रूपमा अरू देशहरू, द्वन्द्वग्रस्त देशहरू हेर्दाखेरि नेपाल चाहिँ सुरक्षित नै छ, सुरक्षित बनाउनु पर्छ। तर एकाध घटनाहरू अझै पनि वास्तवमा प्रेस स्वतन्त्रतामाथि अवरोध पुर्याउने खालका घटनाहरू जारी छन्।
कतिपय अवस्थामा राज्य पक्षबाट नै होइन, जस्तो प्रेसमा चाहिँ एउटा अङ्कुश लाउने, प्रेस स्वतन्त्रता उल्लङ्घन गर्ने काम गरिएको हामीले पाइरहेका छौँ। हामीले त्यसलाई एउटा महासङ्घको तर्फबाट होइन, एउटा हाम्रो जुन सङ्घको तर्फबाट केही कार्यक्रमहरू या तपाईँहरूले पनि केही होइन कुराहरू राख्नुभएको छैन?
अब हामीले राज्यलाई निरन्तर भनिरहेका छौँ, प्रेस स्वतन्त्रताको पूर्ण रूपमा प्रत्याभूति गर्ने प्रतिबद्धता राज्यले पनि पटक पटक गरेको छ र हामी राजनैतिक दलहरूलाई पनि प्रतिबद्धता व्यक्त गर्न लाउँछौँ र हरेक वर्षका प्रेस स्वतन्त्रता दिवससहित विभिन्न कार्यक्रमहरूमा पनि राज्य र राजनैतिक दलहरूलाई हामीले प्रतिबद्धता व्यक्त गर्ने लगाउने गरेका छौँ। यसैले मलाई के लाग्छ भनेपछि राज्य अहिले पनि हाम्रो यो वर्षको प्रेस स्वतन्त्रता हननका घटनामा सबभन्दा बढी हनन राज्यबाटै भएको छ।
नेपालमा प्रेस स्वतन्त्रताको अवस्था सन्तोषजनक छैन र सबैभन्दा बढी राज्य पक्षबाटै प्रेस स्वतन्त्रता हननका घटनाहरू घटेका छन् र प्रेस स्वतन्त्रता राज्यका कानुनहरूसँग पनि सम्बन्धित हुन्छ। कानुनबाटै प्रेस स्वतन्त्रता नियन्त्रण गर्ने नियत देखिन्छ। त्यो कारणले गर्दा हामी राज्यलाई प्रेस स्वतन्त्रता मैत्री कानुन बनाउनका लागि हामी दबाब दिइरहेका छौँ र सबै पक्षबाट हुने प्रेस स्वतन्त्रता हननका घटना विरुद्ध हामी लडिरहेका छौँ।
महासङ्घले जुन विगतदेखि अहिलेसम्म यो महासङ्घको जन्म नै नेपालका पत्रकारहरूको हक हित र सुरक्षाका लागि, अधिकारका लागि यसको जन्म भएको हो भन्ने कुरा म प्रश्न पार्न चाहन्छु। विगतदेखि अहिलेसम्म महासङ्घले निरन्तर रूपमा आफ्नो गच्छेले भ्याएसम्म प्रेस स्वतन्त्रताका लागि, प्रेस स्वतन्त्रता र यसको अधिकार रक्षाका लागि लड्दै आएको कुरा पनि म यहाँलाई राख्न चाहन्छु। यद्यपि अझै पनि मुलुकमा चाहिँ जुन द्वन्द्वहीनता छ, दण्डहीनता छ, विभिन्न चाहिँ घटनाहरू घटाउने अपराधीहरूलाई राज्यले चाहिँ कानुनी कटघरामा ल्याउन नसक्ने विभिन्न कारण, विभिन्न राजनीतिक आडका भरमा चाहिँ पत्रकारहरू कुट्ने, मार्ने यस्ता घटनाहरूका सिलसिलाबद्ध घटनाहरूमा संलग्न अपराधीहरूलाई राज्यले जबसम्म कारवाही गर्न सकेको छैन तबसम्म यस्ता घटनाहरू चाहिँ घटिरहेको अवस्था छ। पत्रकार हामी लडिरहेका छौँ। यद्यपि जुन कानुनले कटघरामा नल्याएपछि उनीहरूलाई एउटा प्रोत्साहन जस्तो पनि भइरहेको छ। हामीले भनिरहेका छौँ त्यस्ता अपराधीहरूलाई राज्यले चाहिँ तत्काल कानुनी कटघरामा ल्याउनुपर्छ र हामी पत्रकारहरूले पनि एउटा जिम्मेवार पत्रकारिता गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। अहिले हामी चाहिँ एउटा व्यावसायिक पत्रकारिता गरिरहँदाखेरि एउटा समाजप्रति जिम्मेवार पत्रकारिताको रूपमा पनि कसरी जान सकिन्छ भन्ने कुराको पनि अहिलेको पत्रकार महासङ्घले चाहिँ च्यालेन्जको रूपमा लिएर अभ्यासको रूपमा चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ। हाम्रा अधिकांश पत्रकार साथीहरू एउटा जिम्मेवार र मर्यादित पत्रकारितामा लागेको अहिले पछिल्लो अवस्थामा हामीले देखेका पनि छौँ। यद्यपि विभिन्न कालखण्डमा जुन घटना घटाउने र ती दोषीहरूलाई उचित कारवाही गराउन नसक्दाखेरि अहिले पनि अहिलेको अवस्थासम्म आइसक्दाखेरि पनि त्यस्ता अपराधीहरूले त्यस्ता घटना घटाउन अझै प्रेरित भएको अवस्था हामीले पाइरहेका छौँ।
प्रेस स्वतन्त्रता भन्नासाथ हामीले एउटा कुरा के बुझ्नुपर्छ भनेपछि त्यो प्रेस स्वतन्त्रता भनेको नागरिकको एउटा चाहिँ एउटा अधिकार अन्तर्गतको एउटा महत्त्वपूर्ण अधिकार अन्तर्गतको राज्यले दिएको अधिकार हो त्यो। त्यसमा चाहिँ तपाईँको चाहिँ अब हामी पत्रकार भइसकेपछि, राज्यको चौथो अङ्ग भइसकेपछि नागरिकलाई, यो देशको जनतालाई भनौँ, एउटा चाहिँ हुँदा खाने जनताहरूको हक हितका लागि कलम चलाउने त्यो हाम्रो दायित्व रहन्छ। अहिले चाहिँ प्रेस स्वतन्त्रताको हकमा चाहिँ नेपालमा मलाई लाग्छ अरू देशको तुलना गरौँ है, अस्ति भर्खर तपाईँको काबुलको इन्सिडेन्ट हामीले हेऱ्यौँ होइन, एकै दिनमा त्यति धेरै पत्रकारहरू एकै दिनमा च्यान पारिए होइन। तपाईँको त्यसको त्यस्तो एकदम दर्दनाक अवस्था यो अफगानिस्तानको, तपाईँको सिरियाको, यस्ता अरू राष्ट्रहरूको तुलनामा नेपाल हामी धेरै माथि छौँ। तर पनि एकदमै तपाईँको चाहिँ अरू राष्ट्रभन्दा हामी माथि छौँ भन्दैमा हामी एकदमै चित्त बुझाएर एकदमै सन्तुष्ट भएर बस्ने अवस्था पनि छैन होइन। राज्यले हामीलाई चाहिँ चौथो अङ्ग चाहिँ भनेको छ, तर श्रमजीवी पत्रकारसँग जोडिएका विभिन्न जुन नियम कानुनहरू निर्माण गर्ने अवस्था हुन्छ र त्यसलाई कार्यान्वयन गर्ने अवस्था हुन्छ, त्यसमा चाहिँ राज्य चाहिँ अहिले पनि कन्जुसाइ गरिरहेको छ जस्तो चाहिँ मलाई लाग्छ।
नेपालमा प्रेस स्वतन्त्रताका दुई तीनवटा घटनाहरू हेर्दाखेरि यसको स्पष्ट झलक आउँछ। जस्तो कि हिजो नै हेर्ने हो भने मोरङ जिल्ला अदालतमा निलम्बित एसएसपी दिवेश लोहनीले जुन खाले हरकत गरेर पत्रकारहरूमाथि लात्ती प्रहार गरे, त्यसले गर्दा वर्दीधारीहरूबाटै अथवा राज्यका निकायहरूबाटै प्रेस चाहिँ स्वतन्त्र छैन अथवा उनीहरूलाई अङ्कुश लाउन खोज्छ। जबसम्म उनलाई खुस पर्छन् तबसम्म प्रेसलाई प्रयोग गर्ने र जब उसको विरुद्धमा न्युजहरू आउँछन् अथवा उसका विरुद्धमा घटनाहरू हुन्छन् त्यसका न्युजहरू आउँदाखेरि चाहिँ त्यस विरुद्ध नै प्रयोग हुने अथवा त्यस विरुद्ध नै प्रहार गर्ने जुन खाले प्रवृत्ति नेपालमा देखिएको छ, त्यसले गर्दाखेरि राज्य संयन्त्रमा बसेका हरेक मानिसहरू चाहिँ प्रेस स्वतन्त्रता विरुद्ध नै उत्रिएका छन्। आफूलाई मन नपर्ने साथ प्रेसको खोइरो खन्ने, प्रधानमन्त्रीदेखि देशका शीर्षस्थ नेताहरूसम्मले प्रेसमाथि जिम्मेवारी थोपर्ने गरेका छन्। जो प्रमाणसहित भएका कुराहरूलाई पनि उनीहरूले यस्तो गर्ने गरेका छन्। त्यसले गर्दाखेरि नेपालमा प्रेस स्वतन्त्रताको अवस्थामा चाहिँ जुन खाले सङ्क्रमण हामीले लामो समयदेखि गुजार्यौँ, त्यसले गर्दाखेरि त्यति धेरै राम्रो थिएन। अब आशा गरौँ कि स्थायी संविधान बनिसकेपछि अब यसले चाहिँ प्रेस स्वतन्त्रतालाई ग्यारेन्टी गर्छ भनेर अक्षरमा त गरिएको छ, तर व्यवहारिक रूपमा यो कार्यान्वयन हुन सकेको छैन। यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्दै अगाडि बढ्न जरुरी छ भने श्रमजीवी पत्रकारहरूको मुद्दामा अब एक खाले हिसाबले न्यूनतम पारिश्रमिक समितिले एक खाले न्यूनतम मात्रै स्यालेरी तोक्ने, सेवा सुविधा तोक्ने गरेको छ। अब यसको नाम चाहिँ न्यूनतम पारिश्रमिक होइन, पत्रकार पारिश्रमिक निर्धारण समिति बनाउन जरुरी छ। यसले चाहिँ अधिकतम पारिश्रमिक पनि तोकोस्। जम्मा न्यूनतम पारिश्रमिक भन्ने साथ मान्छेले के बुझ्यो भने 19,500 मात्रै पत्रकारको स्यालेरी हो, तलब हो, त्योभन्दा बढी लिँदैनन् भन्ने जुन खाले भ्रम आम मानिसमा छ, त्यसलाई अधिकतम अगाडि बढाएर पत्रकार पारिश्रमिक समिति बनाएर अगाडि बढ्न जरुरी छ र पत्रकारको हकहित, श्रमजीवीको मुद्दालाई सम्बोधन गर्दै अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्छ।
प्रेस स्वतन्त्रता संयुक्त राष्ट्रसङ्घको घोषणा पत्रमा समेत व्यवस्था गरिएको प्रावधान हो। अब राज्य सङ्घीय संरचनामा गएसँगै सरकारका तिनै तहमा प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित हुन अत्यन्त आवश्यक छ।